Yeah, we just rolled in and we're ready to begin. Oh, don't need a plan, 'cause we always win. Yeah, we just rolled in and we're ready to begin. Oh.
ओहो, हजुर, नमस्ते हजुर, नमस्ते हजुर, हजुर, हुन्छ हजुर, नमस्ते हजुर, हजुर, हुन्छ, हुन्छ।
ल, ल, स्याबास। ल, राजा, वेलकम। ल, खाजा।
खानाको आइटमहरू देखाइदिनु। हो, हो, कान्छा मामा, ल।
स्याबास, हाम्रो छोराको सेमिखी राजेश गुरुङ पोखरा।
ल।
सर्च गर्नुहोस्।
च्यानलमा।
सबैले युट्युबमा सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। जति पनि देशमा जति पनि जहाँ जहाँको तपाईँले
भोलितिर। हजुर।
हाम्रो त छोरा हो।
हजुर।
हाम्रो छोरा हो। है।
हजुर।
क्या? राजेश गुरुङ पोखरा।
हुन्छ।
सर्च गर्नु, जम्मन मनम कि धामदुरुङ के, यता धाबा गाउँतिर, यहाँको छलफल भन्ने एकदमै सही। हजुर।
ल।
तिम्रो साथी भयो, अर्को यो तलको छ नि, तिनीहरू त 3 बजी जान्छ।
ल, साइला भाइ, यता हेर्नु त एकचोटि। भने भेट्यो।
आइमाईहरू उता रापुल्लुको ससुराली छ क्या आज, छोरीहरू उनीहरू उता हो, जान्छ भन्थ्यो, गए।
काभ्रेको मामाहरू। छोड्नु भएन नि यार, साँच्चै। टिभीमा हेर्छ कि हेर्दैन तपाईँले? अस्ति हालेछ त्यत्रो यार, हेर्दै हेर्दैन। गाउँकै मान्छेले हेर्दैन त अनि के हान्ने?
भाइरलमा?
होइन, भाइरल होइन, टिभीमा। टिभी छ होला नि, टिभीमा आउँछ नि ठुलो पर्दामा, टिभीमा हेर्नुपर्छ क्या। ल, हाम्रो साइली आमा, हाम्रो साइली आमा गाउँको मुखिया है अहिले हालमा। हँ? टिभी युट्युबमा आउँछ। त्यहाँ सर्च गरेर हेर्नु है कार्यक्रमहरू।
उसको आमालाई भनेको बुढाले, फल्ना चाहिँ यसलाई चाहिँ चिया पानी सानी खुवाउने भोलि भनेर बुढीलाई बिहान गाडी जाडोमै 5:30।
दाइ, ओ दाइ, ल। बिचरा भर्खरै आउनुभएको दाइ?
भर्खरै।
भाउजू आउनु भएन?
भर्खरै आएको छ।
ए, यहाँ त के हो, दह्रो सिरबारी। दह्रो सिरबारी लालीगुराँस सांस्कृतिक पोषक केन्द्र। यता माइजूहरू पनि रहेछ नि। माइजू नमस्ते। हजुर। नमस्ते मामा। हजुर। ल कान्छा, यता। ओ कान्छा, यता हेर न। नमस्ते।
फुलमा एक्सन गर्नुपर्ने।
हँ? ल्याइदियो, के के खान्छन् नि?
हजुर।
पैसा नि खाइसक्यो, मान्छे त्यस्तो। ए, धन्दै बरु बजा होइन।
सबैको गर्यो। होइन, भाउजू दुइटा छ नि, हँ? आउँछ, अर्को भाउजू त रिसाएर झिक्यो। ल हेर्नु त भाउजू। त्यहाँ लेहे दाइले हेरिरहेको छ बिचरा। मक्खै परोस् लेहे दाइ।
प्रोग्राम क्यान्सल त त्यो त।
तेरो दाइ बाटो हरायो।
हो, ए, लेहे दाइ, लेहे दाइ, ल।
ओ कान्छा।
हजुर।
कति बेला हो?
भर्खर आएको।
कति ढिलो हो त नि यार?
होइन, त्यसलाई पनि राखेको हुन्छ नि एक ठाउँमा त, अनि त्यो पनि सोल्टी हो।
ल, अब भोलि चाहिँ सर्च गरेर हेरे हुन्छ है, ठ्याक्क आउँछ। राजेश गुरुङ पोखरा भन्ने भयो, युट्युबमा ठ्याक्क आउँछ।
ए, मेरो अगाडि हड्डी हड्डी। होइन, बरु चमच त मकै खानु त हुन्थ्यो। चमच।
श्री होम बहादुर तमुलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बाला।
यसै गरी सात र अतिथि सिधाने भोटाने भाइ खलकका अध्यक्ष श्री ओम प्रसाद तमुलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल, साइलो।
तमुलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सात गाउँले भाइ खलकका कोषाध्यक्ष शान्तबहादुर तमुलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध। यसै गरी हाम्रै सात गाउँले भाइ खलकका सह कोषाध्यक्ष ज्ञान बहादुर तमुलाई नि आसन ग्रहण गरिदिनु हुन, बहादुर तमुलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सात गाउँले चैबरे लेमे परिवारका स्योकै कार्यक्रममा हजुरहरू जो कोही पनि पाल्नुभएको छ, हाम्रो आजको यस कार्यक्रमलाई अगाडि बढाउन म अध्यक्ष जुमकाजी तमु सुबेदार तुलबहादुर गुरुङलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
खलक सात गाउँले चेबारे लेम्बेका सचिव कान्छी आमा, आदरणीय कान्छी आमा शर्मिला तमुलाई धन्यवाद। र सिधाने भाइ खलक तमु समाज र सात गाउँले तमु चेबारे लेम्बे तमु समाजका चेलीबेटी भोजघाज कार्यक्रमका अध्यक्ष आदरणीय कान्छा बाबा, यसै फिर्की तमु समाजका अध्यक्ष जुमकाजी तमुज्यू र यसै गरी आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व राजनीतिकका उच्च पदाधिकारीमा रहेका क्याप्टेन लालकाजी तमुज्यू, संस्थापक अध्यक्ष क्याप्टेन आदरणीय दाई नेतबहादुर तमुज्यू, सिधानी भाइ खलाका अध्यक्ष आदरणीय बाबा क्याप्टेन धिराज तमुज्यू र यसै गरी फिर्की तमु समाजका पूर्व अध्यक्ष आदरणीय सोल्टी क्याप्टेन डम्बर बहादुर तमुज्यू, यसै गरी मञ्चमा अतिथिज्यूहरू र यसै भाइ खलाका सल्लाहकार सुबेदार गुरुप्रसाद तमुज्यू, आदरणीय भाइ सुबेदार बुमबहादुर तमुज्यू, आदरणीय दाई हुमबहादुर तमु, आदरणीय बाबा लेप्टेन, हाम्रो आदरणीय कान्छा बाबा र सात गाउँले निमन्त्रण नपाल्नुभएका बाजे बजै, बाबा आमा र आफन्तजीहरू, भान्जा भान्जीहरू, छोरा छोरी, नाति नातिनीहरूलाई यो आजको यो चेबारे लेम्बेको कार्यक्रममा सम्पूर्ण र हाम्रो छोरा राजेश गुरुङ मिडिया पत्रकार पनि हुनुहुन्छ, उहाँहरूलाई पनि याद सम्मान छ भन्दै आजको कार्यक्रममा जति धेरै खुसी लाग्यो कि यति धेरै राम्रो हाम्रो सिधाने चेबारे लेम्बे प्लस सात गाउँले चेबारे लेम्बे भाइ खलक परिवारको यो स्योकै कार्यक्रममा सहभागिता हुनुभयो, त्यसमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र फेरि पनि मेरो परिचय भन्दा म सुबेदार तुलबहादुर गुरुङ, समिति पार्टीका अध्यक्ष बताउन आँटेको। र अहिले ठिकै छ, हाम्रो चेबारे लेम्बेहरूमा धेरै चाहिँ बसाइसराईको क्रममा हाम्रो पोखरामा आएर अहिले सात गाउँमा सबै चाहिँ छरिएर बसेका चेबारे लेम्बेहरूलाई एकजुट गरेर हाम्रो अहिलेको वर्तमान अध्यक्ष हाम्रो कान्छाबा जुमकाजीको नेतृत्वमा हामीले चाहिँ फेरि पहिलो योभन्दा अगाडि 73 सालमा हामीले यो चेबारे लेम्बे हामी चारैतिर छरेको चेबारे लेम्बेहरू चाहिँ एकजुट हुनुपर्छ भनेर गरेका थिएँ। त्यसको पश्चात लकडाउन, धेरै लकडाउनको पश्चात अलिकति हामी 4-5 वर्ष स्थगित रह्यो। त्यसको बादमा फेरि आउने वर्षमा लौ हामी सबै चेबारे सात गाउँलेहरू चाहिँ एकगट्ठ भएर कि देश विदेशमा पनि प्रचार प्रसार बाबा जुमकाजीको नेतृत्वमा हामी 25 जना कार्य समिति हामी चाहिँ सञ्चालन भइरहेकै छ। त्यसमा पनि हामी यो हाम्रो दाजुभाइ किन गठन गरेछ भने अहिले एउटा मतलब गहनाको रूपमा पनि पोखरामा आएर या देश विदेशमा छरेर आएका दाजुभाइहरू पनि हामी सात गाउँले मिलेर एउटा चाहिँ ठुलो जमघट गठन गरेछ भन्ने एउटा सन्देशको कुरा पनि हो। र यो हाम्रो दाजुभाइ
धन्यवाद। नातिनी रियाना गुरुङले यति राम्रो नाच देखाएर जानुभयो, उहाँहरूलाई फेरि एकचोटि।
तपाईँहरूको माथि कुनै काम गर्नु परेमा हामीहरू सबै इकट्ठा भएर चाहिँ नि हामीले चाहिँ नि सबले त्यो काम गर्नुपर्छ। खास मेन उद्देश्य यही हो। बाँकी त कसो गर्ने केसो गर्ने त्यो यो तपाईँको यो भन्ने हो। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ नि कोही सुख दुःखमा अगर कसै भाइमाथि कसै इष्टमित्रमाथि केही परिगयो भने एकट्ठा सबैले चाहिँ नि त्यसलाई चाहिँ मद्दत गर्नलाई तयार हुने हो। मेन उद्देश्य भनेको यही हो। र तपाईँहरू अब यसको बादमा चाहिँ नि चिनजान गर्नुहोला, रमाइलो गर्नुहोला। आज यस्तो पार्टीहरू त हामीले धेरै नै ठाउँमा गएको छ, तर मेन चिज सबभन्दा ठुलो स्वास्थ्य र शिक्षा। आफ्नो नानीहरूलाई शिक्षामा ख्याल गर्नुहोला र हामी सबैले स्वास्थ्यमा पनि ख्याल गर्नुहोला। र कुरो मेरो यति हो, त्यही नै हाम्रो उद्देश्य हो। र हाम्रो सम्पूर्ण इष्टमित्रहरू फलोस् फुलोस्, दिन दोगुना रहोस्, रात चौगुना रहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। म गएँ है।
हामी जति पनि यहाँ आज आएका छौँ हाम्रो एउटै परिवारको हो, तैपनि हामी चाहिँ एक आपसमा चिनजान छैन। यो हाम्रो खास सोकै भन्नु नै हामी एक आपसमा चिनजानी हुनुपर्छ भन्ने उद्देश्यको साथ राखिएको हो। र हाम्रो परिवारहरू जहाँ जसरी छरिएर रहनुभएको छ देश विदेश, अब यही स्वदेशमा भए पनि हामी एकै घरको परिवार हो। हासिल गर्नुभएकोमा एकचोटि फेरि जोरदार ताली स्वागत गरिदिनु अनुरोध गर्छु। चाटुको प्रेम कुमारी तमुलाई सम्मान गरिदिनु हुन हाम्रो आजका विशेष अतिथि लालकाजी तमुलाई अनुरोध गर्दछु। धन्यवाद अब लालकाजी तमुलाई। यसै गरी हाम्रो वयोवृद्ध सम्मान गरिदिनु हुन हाम्रै सल्लाहकार सात गाउँले परिवारका सल्लाहकार श्री चेतबहादुर तमुलाई अनुरोध गर्दछु।
मलाई भनेर फेरि मलाई भनेर।
अमरबहादुर तमुज्यूलाई पनि यस सम्मान कोही पनि प्रतिनिधि हुनुहुन्छ भने अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। गरिदिनु हुन हाम्रो भाइ खलकको अध्यक्ष श्री क्याप्टेन धीरबहादुर तमुलाई अनुरोध गर्दछु।
सचिवज्यूलाई, हाम्रो सभाध्यक्षज्यू, सम्पूर्ण उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई नमस्कार। आज हाम्रो चारवटा टिम थियो, दुईजनाको केही कारणवश आउनु पाएन, हामी दुईजना मात्रै नाच्ने भयौँ। यसमा केही गल्ती भुल भएमा हजुरहरूले स्वीकार दिनुहोला। धन्यवाद।
धन्यवाद बुहारी दुवैजनालाई धेरै धेरै धन्यवाद। र उहाँले हाम्रो समाजको आमा समूहलाई कर्म दिएर सहयोग गरिदिनु भएको छ। उहाँको सहयोगी हातहरू सधैँ अगाडि बढोस्, सुस्वास्थ्य र दीर्घायुको कामना हामी सबै भाइखलकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बुहारी र छोरालाई धन्यवाद। छोरा बुहारी यहाँ नभए पनि उहाँहरूलाई हामी सबैको आशीर्वाद र उहाँहरू दुवैजनालाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दै सम्मान गरिदिनु हुनको लागि एउटा दिदीलाई फेरि पनि अनुरोध गर्दछु।
पुरानो घर भई हाल मालेपाटन बस्नुहुने दाई देव गुरुङले आफ्नो विवाह भएको खुसियालीमा हाम्रो भाइ खलकलाई रु 10,000 प्रदान गर्नुभएको थियो र उहाँ चाहिँ यो कार्यक्रममा आउन सक्नुभएको छैन है। यो चाहिँ म सुनाउन मात्रै चाहन्छु।
र त्यसको लगत्तै फेरि हिजो चाहिँ हाम्रो भथे इन्द्रकाजी गुरुङको छोरा, उहाँको नाम जोनी गुरुङ र बुहारी मिना लामा गुरुङबाट हाम्रो भाइ खलकलाई फेरि 10,000 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। र यो उहाँहरूको सम्मान लिनको लागि माइला भथे कहाँ हुनुहुन्छ?
उहाँहरू दुवैजनालाई हाम्रो भाइ खलकको तर्फबाट र व्यक्तिगत तर्फबाट फेरि धेरै धेरै एकमुष्ट धन्यवाद दिन चाहन्छु। यस सम्मान हाम्रो सात गाउँले चेम्बरे लेम्बे परिवारको तर्फबाट उहाँहरू अध्यक्ष र दिदी पार्वती गुरुङलाई सम्मान गरिरहेको छौँ। हजुरहरूले कन्जुसाइ नगरिकन ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। बहादुर गुरुङलाई पनि त्यहाँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस सात गाउँले भाइ खलकको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
ल, यता हेर्नु
सल्लाहकार सुब्दा गुरुप्रसाद तमुज्यूलाई नि स्टेजमा आइदिएका छौँ।
ल, ठिक छ।
नृत्यमा आउँदै हुनुहुन्छ हाम्रो भाइ खलकका भान्जी काभ्रेबाट मिना तमु।
हाम्रै मामाली सात गाउँ।
उहाँले भन्नुभएको कुरा हजुरहरूले बुझिसक्नुभएको रहेछ। आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उहाँको छोटो मिठो मन्तव्यलाई धन्यवाद गरिदिनु हुन अनुरोध गर्दछु। र दिदी पार्वती तमुलाई हाम्रो भाइ खलक सात गाउँले भाइ खलकको तर्फबाट नि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सिधाने भाइ खलक र म व्यक्तिगतको तर्फबाट नि औमु दिदीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूको सुस्वास्थ्य र दीर्घायुको कामना, शरीर सुस्वास्थ्य रहोस्, सम्पूर्णको आशिष लागोस्, हजुरहरूको मनोबल उच्च हुँदै जाओस्। यति भन्दै म पनि हजुरबाट यस कार्यक्रमलाई यहीँ स्थगित गर्दै मबाट केही त्रुटि भएमा हजुरहरूले स्वीकार्ने हुनेछ भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु र यो आजको कार्यक्रम यहीँ सम्पन्न गरिदिनु हुन यहाँका सभा अध्यक्ष हाम्रो अध्यक्ष श्री जुमकाजी तमुलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
त्यसकारणले अब जति डराए पनि के गर्ने त होइन, हो, दुई शब्द भन्नै पर्यो। आजको हाम्रो सात गाउँले चेम्बरे लेम्बेको सचिव अनि सिधाने लेम्बे परिवारको सचिव हाम्रो शर्मिला तमुस्यो मेरो बुहारी, अनि आजको प्रमुख अतिथि मेरो सोल्टी लालकाजी गुरुङ केन्द्रीय सदस्य। जिन्जी टोलीले कोसिस गर्नु पर्यो, बल्ल यो दिगो रहन्छ। म जस्तोले उ गरेर केही पनि हुने होला।
पहाडको छायामा झनै मिठो बन्छ गुना, लौ हेर नाच्दै रमाउँदै खुसी छ यहाँ जुन। ओ लाली गुराँस झैँ चहकिलो, यो नाचमा माया बसेछ।
घाटोमा
चल्यो पाइला, सुनकीको झन्कारले दिलै बनायो मायाला। ओ नाचौँ है सबै युवती युवकले झनै सजायो परेलै। नाचौँ है सबै युवती युवकले झनै सजायो परेलै। माया बस्यो गाउँमै नाचौँ है साथी हो, ढोल मादल बज्दा धेरै रमाइला राति हो। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै।
नबोल त, यहाँ भिडियो गर्ने भने बोल्ने, डिस्टर्ब गर्ने। ल, ल, ल। के हुन्न के भात दिएर। अच्छा। खै यो भाउजूले कति धेरै हालेको रहेछ।
लोकरास्यो गाउँमै नाचौँ हे साथी हो। लोकरास्यो गाउँमै नाचौँ हे साथी हो। ढोल मादल बज्दा धेरै रमाइला राति हो।
घाटोमा परे फुल तालमा चल्यो पाइला, सुनकीको झङ्कारले दिलै बनायो मायाला। ओ नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै।
पहाडको छायामा झनै मिठो बन्छ गुन। लौ हेर नाच्दै रमाउँदै खुसी छ यहाँ जुन। ओ लाली गुराँस झैँ चहकिलो, यो नाचमा माया बसेछ यहीँ।
घाटोमा परे फुल तालमा चल्यो पाइला, सुनकीको झन्कारले दिलै बनायो मायाला। ओ नाचौँ है सबै युवती युवकले झनै सजायो परेलै। नाचौँ है सबै युवती युवक युवकले झनै सजायो परेलाई। माया बस्यो गाउँमै नाचौँ है साथी हो, ढोल मादल बज्दा धेरै रमाइला राति हो। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै। नाचौँ है सबै युवती युवकले झनै सजायो पहेरै।
लोक रास्यो गाउँमै नाचौँ हे साथी हो। लोक रास्यो गाउँमै नाचौँ हे साथी हो। ढोल मादल बज्दा धेरै रमाइला राति हो।
घाटोमा परे फुल तालमा चल्यो पाइला, सुनकीको झङ्कारले दिलै बनायो मायाला। ओ नाचौँ है।